नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, तपाईले बनाउनु भएको राष्ट्रिय परिचयपत्रमा कुनै त्रुटि भयो वा कुनै डिटेलहरूमा मिस्टेक भएको छ हो? यदि छ भने आजको भिडियो तपाईको लागि एकदम महत्त्वपूर्ण रहेको छ। यस भिडियोमा मैले हामीले बनाएको राष्ट्रिय परिचयपत्रमा त्रुटि भयो अथवा डिटेलहरूमा मिस्टेक भएर आएको छ भने हामीले कसरी त्यसलाई करेक्सन गर्ने वा परिचयपत्रको त्रुटिलाई सच्याएर नयाँ राष्ट्रिय परिचयपत्र कसरी बनाउने भन्ने बारेमा संक्षिप्त रूपमा मैले भन्न जाँदैछु। र यदि हाम्रो राष्ट्रिय परिचयपत्रमा मिस्टेक भएको छ भने भोलिको दिनमा तपाईले विभिन्न झमेलाहरू भोग्नुपर्ने हुन्छ, त्यसैले बेलामा यस्तो कुराहरूमा ध्यान दिनुहोला। र यही साउनदेखि चाहिँ तपाईले नेपाल सरकारबाट प्रवाह हुने सरकारी सेवा तथा विभिन्न वित्तीय सेवा सुविधाहरूमा चाहिँ कम्पलसरी राष्ट्रिय परिचयपत्र चाहिँ लागू हुने सरकारको नीति चाहिँ आइसकेको छ। र अब ढिला नगरिकन भिडियोलाई सुरु पनि गरिहालौँ। र यदि मित्रहरू अझैसम्म पनि तपाईले राष्ट्रिय परिचयपत्र बनाउनु भएको छैन भने त्यसको लागि अनलाइन फर्म कसरी भर्ने अथवा आवेदन कसरी दिने भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। तपाईहरूले हाम्रो च्यानल भिजिट गरी यस सम्बन्धी अन्य विभिन्न टपिक्सहरूमा पनि भिडियो तपाईले हेर्न सक्नुहुनेछ। र अब आजको विषयतर्फ लागौँ। र हाम्रो मिस्टेक भएको अथवा त्रुटि भएको राष्ट्रिय परिचयपत्रको लागि हामीले सच्याउनको लागि भनेको अब फेरि पुनः आवेदन दिनुपर्ने हुन्छ। र त्यसको लागि सर्वप्रथम तपाईँको कार्ड प्रिन्ट भएर नआएसम्म तपाईँले त्यसको करेक्सनको लागि पुनः आवेदन दिन मिल्दैन भन्ने जानकारी प्राप्त गरेको थिएँ। म आफैले कार्यालयमा गई यस सम्बन्धी जिज्ञासा राख्दा चाहिँ यस प्रकारको उत्तर पाएको थिएँ। जब तपाईँको कार्ड प्रिन्ट भएर आउँदछ त्यसपछि मात्र तपाईँले करेक्सनको लागि चाहिँ आफ्नो स्थायी बसोबास गर्नुभएको जिल्ला प्रशासन कार्यालय वा काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा चाहिँ गएर तपाईँले चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। राष्ट्रिय परिचयपत्र कार्ड परिवर्तन फारम तपाईँले भर्नुपर्ने हुन्छ, जसमा चाहिँ विवरण सच्याई नयाँ परिचयपत्र पाऊँ भनेर फर्म भरी तपाईँले बुझाउनु पर्ने हुन्छ। अनि मात्र फेरि विवरण सच्याएर तपाईँको नयाँ कार्डको चाहिँ प्रक्रिया सुरु हुनेछ। राष्ट्रिय परिचयपत्र कार्ड परिवर्तन फारम यस प्रकारको रहेको छ। मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। र यो फर्मको लागि हामीले राष्ट्रिय पञ्जीकरण विभागको तपाईँले वेबसाइटमा गएर पनि प्राप्त गर्न सकिन्छ। र त्यसको लागि तपाईँले तल दिएको लिङ्कमा गएर तपाईँले डाउनलोड गरेर यो फर्म लिएर जान पनि सक्नुहुनेछ वा जिल्ला प्रशासन कार्यालयमा नै यो फर्म तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यो फर्मको विषयमा भनेको छ विवरण सच्चाई नयाँ परिचयपत्र पाऊँ भनेको छ। महोदय भनेपछि तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र नम्बर राख्नुहोला। यो बक्समा चाहिँ राष्ट्रिय परिचयपत्र नम्बर राख्नुहोला। अनि यो नम्बरको राष्ट्रिय परिचयपत्र निम्न कारणले गर्दा देहाय अनुसार विवरण फरक परेको हुँदा सो सच्चाई यो कार्ड रद्द गरी नयाँ कार्डको लागि निवेदन गर्दछु भनेर यसरी चाहिँ फर्ममा भनेको छ। अब तल चाहिँ फरक परेको विवरणमा चाहिँ तपाईँको के के कुरामा चाहिँ फरक पर्यो जुन हुनु हुँदैन थियो तपाईँको कार्डमा, त्यो कार्डमा चाहिँ बुँदागत रूपमा तपाईँले राख्नुहोला। अनि हुनुपर्ने विवरणमा चाहिँ तपाईँले चाहिँ आफ्नो कार्डमा चाहिँ अब परिवर्तन गर्नुपर्ने कुराहरू चाहिँ बुँदागत रूपमा राख्नुहोला। जुन चाहिँ तपाईँको करेक्ट हो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब निवेदनमा चाहिँ आफ्नो डिटेल, नाम, थर, ठेगाना, आफ्नो सिग्नेचर तथा सम्पर्क नम्बर तपाईँले राख्नुहोला। अब यति गरिसकेपछि फर्म तपाईँले आफ्नो जिल्ला प्रशासन कार्यालय वा केन्द्रीय कार्यालय काठमाडौँ जिल्ला प्रशासनमा तपाईँले बुझाउनु पर्ने हुन्छ, त्यहाँ बुझाउनुहोला। अनि यति गरिसकेपछि यसको प्रक्रिया सकिन्छ। त्यसपछि तपाईँको कार्ड तयार भएपछि फेरि तपाईँलाई मेसेज आउँदछ अनि कार्यालयमा गई तपाईँले आफ्नो कार्ड कलेक्ट गर्नुपर्ने हुन्छ। यसरी हामीले आफ्नो त्रुटि भएको राष्ट्रिय परिचयपत्र तपाईँले सच्याउन सकिन्छ वा नयाँ प्रतिलिपि लिन सकिन्छ। यसरी त्रुटि भएको राष्ट्रिय परिचयपत्रको विवरण सच्चाइ नयाँ लिनको लागि तपाईँ एकपटक चाहिँ आफै कार्यालयमा गएर चाहिँ तपाईँले कार्यालय भिजिट गरेर तपाईँले फर्म भरेर बुझाउनु पर्ने हुन्छ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।